शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
अत्यन्त प्रकारले गरिकन त्यो विवाह मण्डपमा सजाएका ती यज्ञका ध्वजा पताका च्यात्दै फाल्दै गएर त्यत्तिकै तोड्दै फोड्दै पो जान्छ। अनि त्यसैका बीचमा गएर भगवान भोले बाबा पनि गएर अत्यन्तै नराम्रो भएर नराम्रो तरिकाबाट भगवान अत्यन्त डरलाग्दो कालो कालो दुब्लो दुब्लो पातलो पातलो हेरि नसक्नु स्वरूपमा गएर भगवान त्यहाँ गएर बेहुलो भएर राजा पस्नु भएछ। अनि सबैले गएर नारदले गएर भन्नुभयो, प्रभु अब बेहुलाको लस्कर भनेको त्यो हो, बेहुलाका मुख्य जन्ती ती हुन्, बेहुलो चाहिँ ती जन्ती मध्येको सबैभन्दा नराम्रो त्यही हो बेहुलो। यसो पो भनिदिनु भएको छ राजा, दुलहा चाहिँ उहाँ हुनुहुन्छ। यी जन्तीभरि मध्येको सबैभन्दा नराम्रो र अनुहार नपरेको जो छ उहाँ चाहिँ हुनुहुन्छ दुलहा। दुलहा आउनुहुन्छ भनेपछि अब आमाले त राम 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 राम, छोरीले भगवान शिव त कस्तो नहुनुहुन्छ भन्थे भएर यस्तो हुनुहुँदो रहेछ र अब कस्तो नहुनुहुन्छ भन्थे, हेरिसक्नै परेनछ। अब गएर यस्तालाई गएर म छोरी दिन्न, म कन्यादान दिन्न, म गोडा धुन्न आदि इत्यादि कुराबाट राजा धेरै प्रकारले गरिकन विरोध गरिन्। मेनकाको वनमा गएर धेरै चिन्ता उत्पन्न भयो। अब गएर राजन तिरस्कार गर्न थालिन्। अब गएर आएर तल्लो तहमा ओर्लेर छोराहरूलाई गएर निन्दा गरिन्। पार्वतीलाई गएर दुर्वचन वचन बोलिन् आमाले, हे प्रभु परमात्मा, आज यो संसारमा गएर राजा, हे दुष्ट बुद्धि भएका नारद, तपाईँले गएर मेरी छोरी त्यस्तो नराम्रोलाई गएर पारिदिनु भयो, त्यही भएर म छोरी दिन्न, बरु भुत्तुक्क मर्न कबल गर्छु, यतिको नराम्रोलाई गएर म छोरी दिन्न भन्नुभयो। मेनकाले गएर धेरै प्रकारबाट विरोध गर्नुभयो। माता पार्वतीले गएर आमालाई गएर सम्झाउनु भयो, तर मान्नु भएन। एक दिन न दुई दिन न तिन दिन न म छोरी दिन्न दिन्न दिन्न, यतिकालाई चाहिँ म छोरी दिन्न, जे गरे पनि हुन्छ, गयो हुन्छ भनिदिनु, यो बरिया फर्काइदिनु, म दिन्न भनेपछि अब माता मेनकाले यो घमण्ड गर्नुभयो। सबैले गएर भगवान्लाई अनुरोध गरे, हे भगवान, यो हजुरको स्वरूप माताले देख्न खोज्नुभयो, चिन्न सक्नु भएन, हजुर राम्रो बनेर आइदिनुहोस् भनेपछि भगवान भोले बाबा अब गएर अत्यन्तै राम्रो कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदय अरविन्दे भवं भवानी सहितं नमामि। भगवान गएर अब त अत्यन्तै राम्रो कपुर जस्तो गोरो वर्णको बन्नुभयो राजन, अत्यन्तै गएर राम्रो बन्नुभयो, सुन्दरताका खानी बन्नुभयो, दयाका खानी बन्नुभयो, राम्रो बन्नुभयो। अत्यन्त राम्रो बनेपछि अब गएर त्यो चन्द्रमा उतापट्टि गएर राजा विवाह मण्डपमा माताजीले गएर हेर्न जानुभयो राजन। अब गएर सबैभन्दा राम्रो अहिले जो हुनुहुन्छ त्यो चाहिँ दुलाहा हुनुहुन्छ। अत्यन्तै खुसी हुनुभयो, मग्न आनन्द भयो। अब छोरीलाई खुब प्रशंसा गर्नुहुन्छ। अब गएर देवताका गणहरू सदाशिव सबैजना मिलेर विवाह मण्डपमा गएर प्रवेश गर्नुभयो। अब त्यसै बेलामा गएर राजा हिमालय पर्वतद्वारा कन्यादान र शिव र पार्वतीको विवाह सुरुवाती भयो राजन। यो बेलामा गएर धुमधामसँगले गएर राजन अनेक प्रकारका वैदिक मन्त्रहरूद्वारा विवाहादि कर्म गर्नुभयो। अब गएर कन्यादान गरिसक्यो। कन्यादान गरिसकेपछि राजा होम संस्कारको वर्णन पनि गर्नुभयो, हवन पनि गर्नुभयो। अनि शिव र पार्वतीको विवाहमा धेरैजना नरनारी जम्मा भएर भगवान भोले बाबाले पार्वतीको सिउँदोमा सिन्दुरदान गर्नुभयो। अत्यन्तै अवर्णीय रूपवती देखिनुभयो राजन। ब्राह्मणहरूको आज्ञा अनुसार भगवान शिव आसनमा विराजमान, वरवधुहरूलाई आनन्दको वर्षा, अद्भुत लीलाको मोहन, आफ्ना स्थानमा गएर घिउ मिसिएको जल प्राशन, विवाहको यज्ञ विधिवत प्रकारबाट राजा गोदान गर्नुभयो। अनि गएर मङ्गलदायक महादान पनि गर्नुभयो। ब्राह्मणहरूलाई गएर छुट्टा छुट्टै राजा दक्षिणा प्रदान गर्नुभयो। राजन यस अवसरमा आज्ञा अनुसार प्रसन्न हुँदै निवासस्थानमा गए सबैजना। अब भगवान प्रभु परमात्मालाई दम्पतिलाई घरमा लिएर गए। तिनीहरूले एक आपसमा गएर भगवान प्रभु परमात्माको यो चरित्रलाई आनन्दमय वातावरणमा रमाउँदै कामदेवको जीवनदान, शिवका विवाहको जन्ती भोज, सारा प्रकारबाट भोजहरू गर्दै हिमालय पर्वतबाट राजा अब बरियातको गर प्रस्थान। अनि मेनकालाई आफ्नो छोरी पार्वतीलाई गएर पतिव्रत धर्मको उपदेश दिने एउटा इच्छा जागेर आयो। अनि गएर माताले गएर पतिव्रत धर्मको इच्छा भगवती शिव र पार्वतीको विदाई, भगवान भोले बाबा अब गएर कैलाशमा गएर निवासमा रहने काम गर्नुभयो र माता पार्वतीलाई विवाह गरेर भगवान प्रभु परमात्मा कैलाश पर्वतमा गएर विवाह सम्पन्न गरिकन पतिव्रत धर्मका नियमहरू लिएर अब शिव र पार्वती विराजमान हुनुभएका चरित्र मैले हजुरहरूलाई बताएँ। अब हामी त्योभन्दा पछिका भगवानका चरित्रमा कुमारजीको उत्पत्ति, आखिर यो भगवान प्रभु परमात्मा शिवको चरित्र, गणेशजीको उत्पत्ति, कुमार उत्पत्तिका विषयका कथाहरू लगेर हजुरहरूलाई बताउनेछु भन्दै केही बेरको लागि यो ध्वनि यन्त्र चाहिँ मैले हाम्रो जो हुनुहुन्छ उद्घोषिका मित्र विष्णुमाया पौडेललाई नै केही बेरको लागि मैले हस्तान्तरण गरेँ। हजुरहरू सबैले भन्नुहोस् शिव महापुराणको
जय हो। बोलिए श्री पशुपतिनाथ भगवान को, कृष्ण कन्हैया लाल को, रामचन्द्र भगवान को, हामी सबैका कुलदेवताको, हामी सबैका आफ्ना आफ्ना पितृदेवताको, हामी सबैका जीवित भगवान माता पिताहरूको, व्यासमा आसीन गुरुदेवको, संकट मोचन विराट ज्ञान महायज्ञको, सबै सबै भक्त भागवतहरूको जय जय होस्, मंगल होस्। यतिखेर पनि हाम्रो बीचमा अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्वहरूको आगमन भएको छ। बालुवाटारबाट अरुण बहादुर शाहीज्यूको आगमन भएको छ। यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अत्यन्तै सामाजिक व्यक्तित्व पूजा शाहीज्यूको आगमन भएको छ। यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अविश्वा शाहीज्यूको आगमन भएको छ। यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सत्यवती आमा, मैले आज बिहानै हजुरकै नामबाट कार्यक्रम उद्घोष गरिरहेको थिएँ, जसले मामा घर अनाथालय आश्रमको एउटा भवन र छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवनमा एउटा एउटा रुम मेरो नामबाट बनाउँछु भनेर हाम्रो बीचमा वचनबद्ध गरेर दान अर्पण गर्नुभएको छ। एक फेर जोरदार तालीले सेवा अर्पण गरिदिनु होला। र हाम्रो बीचमा धेरै भक्त भागवतहरूको आगमन भइरहेको छ। आगमन मात्रै भएको छैन, यहाँनिर आएर अत्यन्तै पुण्य सञ्चित गर्ने अवसर हामीलाई प्राप्त भइरहेको छ। चन्द्रकुमारी खनाल आमाबाट 1200 रुपियाँ अर्पण गरेर मानव सेवा फाउन्डेसनको साधारण सदस्य बन्नुभएको छ। आमालाई सुस्वास्थ्य दीर्घायुको कामना। त्यता पुगिसक्नु भएको छ, अघि सम्मान पत्र ग्रहण गरिसक्नु भएको छ। आमा जहाँ हुनुहुन्छ यहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी तिल कुमारी अधिकारी आमाबाट 1200 रुपियाँ अर्पण गरेर मानव सेवा फाउन्डेसनको साधारण सदस्य बन्नुभएको छ। जो वृद्ध वृद्ध आमाहरू हुनुहुन्छ, जसले वृद्ध भत्ता काटेर यो आश्रम बन्दै गरेको छ, जहाँ हाम्रो नामबाट पनि केही इँटाहरू थपियो भने, जहाँ हाम्रा नाति नातिना जस्ता साना साना बालबच्चाहरू हुनुहुन्छ, उहाँहरूको आश्रय थलो छिटो बन्ला भन्ने सङ्कल्पका साथमा सेवा अर्पण गर्नुभएको छ। म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी गोविन्द थापा लमजुङबाट आउनुभएर 1105 रुपियाँ अर्पण गर्नुभई मानव सेवा फाउन्डेसनको साधारण सदस्य बन्नुभएको छ। यसै गरी सुजन पौडेलज्यू 1100 रुपियाँ अर्पण गरेर मानव सेवा फाउन्डेसनको साधारण सदस्य बन्नुभएको छ। यसै गरी हाम्रो बीचमा वीरेन्द्रनगर सुर्खेतबाट आउनुभएर रुपियाँ अर्पण गरेर पशुपति चालिसेज्यू मानव सेवा फाउन्डेसनको साधारण सदस्य बन्नुभएको छ, यहाँलाई विशेष सम्मान छ। यसै गरी कमला घिमिरेज्यू 1105 रुपियाँ अर्पण गरेर तनहुँबाट आउनुभई मानव सेवा फाउन्डेसनमा साधारण सदस्य बन्नुभएको छ, यहाँलाई विशेष सम्मान छ। र तपाईँ सबैलाई जसले हामी सानो सानो भए पनि रकम अर्पण गर्छौँ, जसले गर्दा आश्रमको भवन छिटो बनोस् भनेर सेवा अर्पण गर्नुभएको छ, सबैप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो बीचमा चन्द्रा देवी शाहीज्यू जसले भूमि दान अर्पण गर्नुभएको छ, हेर्नुहोस् त, सबैभन्दा अत्यन्तै उत्तम दान, हेर्नुहोस् त, भूमि अर्पण गर्नुभएको छ। अरुण बहादुर शाही, पूजा शाही, अविश्वा शाही, जो हाम्रो परिवार नै हामीले यतिखेर मञ्चमा अतिथिको रूपमा आगमन भएको छ आज। चन्द्रदेवी शाहीज्यू जो 85 वर्षको आमा हुनुहुन्छ, उहाँले गत वर्ष पनि आजीवन सदस्य बन्नुभएको थियो पशुपति कोटी होममा 25,000 अर्पण गरेर यस वर्ष 21,051 रुपियाँ अर्पण गरेर 1 वर्ग मिटर भूमि दान अर्पण गर्नुभएको छ। एक फेर जोरदार तालीले सेवा अर्पण गरिदिनुहोला। यहाँको सुस्वास्थ्य दीर्घायुको कामना। आमा आज आउन सक्नु भएको छैन, उहाँको परिवार हाम्रो बीचमा हुनुहुन्छ। अरुण बहादुर शाहीज्यू, पूजा शाहीज्यू र अविश्वा शाहीज्यू, कृपया अग्रभागमा गएर सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि भागवतका प्रवक्ता ज्योतिषविद हरिशरण शास्त्री गुरुदेवलाई म हार्दिक अनुरोध गर्दछु। र हामीले गत वर्ष आजीवन सदस्य बन्नुभएको जुन मायाको चिनो पनि साथमा अर्पण गरेका छौँ। सबैले एक फेर जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला। अनुनय प्रभाव शाहीज्यू लगायत सम्पूर्ण परिवारको उन्नति प्रगति रहोस्। काठमाडौँ 4 कोकिल मार्गबाट आउनुभएर 1 वर्ग मिटर जमिन दान अर्पण गर्नुभएको छ। यहाँको परिवारको सुख शान्ति समृद्धिको कामना र सबै पितृहरूको आशीर्वाद यहाँको माथमा रहिरहोस्। चन्द्रदेवी शाही आमा यहाँसम्म आउनु भएको छैन, टेलिभिजनबाट घरबाट हेरिरहनु भएको छ भने आमाको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र भगवान भोले बाबाको आशीर्वाद सदैव हजुरको शिरमा रहिरहोस्। हजुरका सन्तान सबै धनधान्य रहनुहोला, लक्ष्मी नारायणको कृपा सदैव रहोस्, परिवारको सबैको जय जय होस्, मङ्गल होस् भन्ने कामना गर्न चाहन्छु। र हामी यो पुण्य कर्ममा जुटिरहेका छौँ। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ अब जम्मा 2 दिन मात्रै बाँकी छ प्रभु। हेर्नुहोस् त, यति लामो समय हामी राष्ट्रदेव आराध्य देव पशुपतिनाथ भगवानको सानिध्यमा रहेर अत्यन्तै यो पुण्य सञ्चित गर्ने कर्ममा हामीहरू जोडिरहेका छौँ। कसैले भूमि दान अर्पण गर्नुभएको छ, कसैले जलदान गर्नुभएको छ, कसैले अन्न दान गर्नुभएको छ, कसैले समय पनि त दान गर्नुभएको छ। सबै सबै भक्त भागवतहरूप्रति म विशेष नमन व्यक्त गर्न चाहन्छु। हजुरहरू सबैजना होइन म आजीवन सदस्य बन्छु भनेर सोचिरहनु भएको छ भने 25,000 अर्पण गरेर आजीवन सदस्य बन्ने अवसर हामीलाई प्राप्त भएको छ। यसै गरी 15,000 अर्पण गरेर शिलालेखमा नाम लेखाउने अवसर हामीलाई प्राप्त भइरहेको छ। होइन म आश्रममा रहनुभएको एकजना बच्चाको अभिभावक बन्छु भनेर सङ्कल्प गरिरहनु भएको छ भने समग्र खर्च 1 लाख भन्दा माथि, 1 लाख बराबर हजुरले दान अर्पण गरेर हाम्रो मामाघर अनाथालय आश्रममा रहनुभएको बालबच्चा मध्ये एकजनाको अभिभावक बन्नुहुने पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। हाम्रा बालबच्चाहरू जो हरेक दिन अत्यन्तै दिव्य नृत्य हाम्रो साथमा राखिरहनु भएको छ, मामाघर आश्रमबाट हाम्रा भान्जीहरूको पनि आगमन भइरहेको छ। हामी उहाँका प्रस्तुतिहरूलाई पनि जोड्नेछौँ। यतिखेर पनि हाम्रो बिचमा राधा रानीज्यूको आगमन भएको छ। एकताका चलचित्र जगतमा शुभेच्छा थापा नायिका भनेर चर्चित नाम अहिले आध्यात्मतर्फ प्रवेश गरेर साँच्चीकै राधा रानी देवीज्यू बन्नुभएको छ। उहाँले धन धेरै कमाउनु भयो, उहाँले ख्याति पनि धेरै कमाउनु भयो, तर जीवनमा मनको शान्ति कहाँ रहेछ भन्दा श्रीकृष्णको खोजीमा रहेछ भनेर अहिले उहाँ इस्कोनमा गुरुको रूपमा रहनु भएको छ। बुढा नीलकण्ठमा हामी सदैव उहाँलाई भेट्ने गर्छौँ। अहिले महायज्ञ लागेदेखि चाहिँ उहाँ नै हाम्रो लागि यहीँ आउनु भएको छ। स्वयं देवी हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सबै सबै भक्त भागवतहरू यो दिव्य कर्ममा हामीहरू जुटिरहेका छौँ, भगवानका साक्षात दूत बनेका छौँ। यति ठुलो महायज्ञको साक्षी बन्ने अवसर हामीलाई प्राप्त भएको छ। हामीले आफ्नै घरमा यति विराट कार्यक्रम आयोजना गर्न नसके पनि देवाधिदेव भोले बाबाको यो सानिध्यमा आएर शिव महापुराण श्रवण गर्ने अवसर, भगवानका कथा श्रवण गर्ने अवसर हामीलाई जुटिरहेको छ। हामी सबै सबै भक्त भागवतहरू अत्यन्तै अघिल्लो जुनीमा अत्यन्तै दिव्य कर्म गरेका रहेछौँ। त्यसैले यो अवसर हामीलाई प्राप्त भएको छ। भगवानले हामीलाई छान्नु भएको छ। सबै सबै मनहरूप्रति विशेष नमन व्यक्त गर्न चाहन्छु। जसले जसरी जसरी जोडिन सक्नु भएको छ त्यसरी जोडिनुहोला। भनिन्छ एक थुकी सुकी हजार थुकी नदी। एकजनाले थुक्यो भने त्यहीँनिर सुक्छ, हजारजनाले थुक्यो भने त्यहीँ खोला बग्न थाल्छ। त्यस्तै हजुरहरूले एक एकजनाले एउटा एउटा मात्र इँटा यो भवनमा थपिदिनु भयो भने जुन आश्रय थलो जहाँ हामी जस्तै छोराछोरीका बाबा आमाहरू आश्रय लिइरहनु भएको छ, हामी जस्तै अभिभावकका छोराछोरीहरू आश्रय लिइरहनु भएको छ, बेसहाराहरूको सहारा बन्ने अभियानमा हामी छौँ। हामी हाम्रो कारणबाट एकजना मात्रै व्यक्तिको मुहारमा खुसी ल्याउन सक्यौँ भने हाम्रो जीवन सार्थक बन्नेछ। भगवानले हामीलाई चयन गर्नुभएको छ यो दिव्य कर्मको लागि। सबै सबै मनहरूप्रति विशेष नमन व्यक्त गर्दै आउनुहोस्। अब भने पुनः हामी शिव महापुराणको श्रवण गर्नेछौँ। सबै सबै मञ्चमा रहनुभएका हाम्रा अतिथिज्यूहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो शाही परिवारको जय जय होस्, मङ्गल होस्, जसले भूमि दान अर्पण गर्ने हिम्मत राख्नु भएको छ, भगवानको सानिध्यमा रहेर विशाल हृदय बनाउनु भएको छ। हजुरले आफ्नो घरको आँगनी ठुलो बनाउनु भयो भने छिमेकीले मात्र देख्छन् प्रभु, मनको आँगनी ठुलो बनाउनु भयो भने साक्षात भोलेनाथले भगवानले देख्नुहुन्छ। यो दिव्य कर्ममा हामी सबैजना जुटिरहेका छौँ। सबै सबै मनहरूप्रति विशेष नमन गर्दै अब पनि हामी भगवानकै कथा श्रवण गरौँ। हाम्रो बीचमा परम पूज्य परम वन्दनीय प्रातस्मरणीय श्रद्धेय पण्डित मोहन प्रसाद घिमिरे गुरुदेवबाट अत्यन्तै दिव्य कथा श्रवण गर्ने अवसर हामीलाई प्राप्त भइरहेको छ। सबै भक्त भागवतहरू उभिएर होइन बसेर कथा श्रवण गरौँ भन्ने निवेदन गर्दै अब भने यो ध्वनि यन्त्र पूज्य गुरुदेवलाई समर्पण गर्दछु। सबैजनाले हात माथि गरेर भनिदिनुहोस्, राधे राधे, जय होस्।
जय बोलो श्री शिव महापुराणको, पुराण पुरुषोत्तम भगवानको, कैलाशपति भोले बाबाको, पशुपतिनाथ भगवानको, उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको, वृन्दावन बिहारी लालको, राधा सर्वेश्वर भगवानको, बाँके बिहारी लालको, सनातन धर्मको।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा। सर्वे स्रोतः सावधान भवन्तु, क्रीडन्तु शृण्वन्तु ध्यायन्तु। अवैध विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र, भगवान भोले बाबाका चरित्रहरू, माता पार्वती र भोले बाबाको विवाह हिमालय पर्वतमा भगवान प्रभु परमात्मा शिव शङ्कर भोले बाबालाई माता पार्वतीको साथमा धुमधाम तरिकाबाट विवाह भयो। हजारौं हजार जन्तीहरू, हजारौं हजार बरियातहरू चले, आनन्दमय वातावरण भयो। त्यो घरमा त्यो आनन्द सबैले धेरै प्रकारबाट आनन्द लिए। अनि माताले मेनकाले आफ्नै छोरी पार्वतीलाई हिमालय पर्वतबाट कैलाशमा पठाउने बेलामा पतिव्रताको धर्मलाई गएर बताउनु भयो। धेरै प्रकारबाट त्यहाँ धर्मका नियमहरू सिकाउनु भयो। एउटा वृद्ध ब्राह्मणीलाई बोलाएर धर्म भनेको यस्तो चिज हो, धारणा गर्नुपर्छ, धेरै प्रकारका कुराहरू त्यहाँनिर लगेर सिकाएर आफ्नै प्राणभन्दा प्यारी छोरीलाई बिदा गर्दा राजा धुरो धुरो रोनुभयो। आज माता पार्वतीलाई अन्माउँदा राजन सारा जगत जमाई रोयो राजन। भगवान भोले बाबा पनि त्यतिखेर रोनु भएछ राजन। आज बेहुली अन्माउने बेलामा भगवान भोले बाबा पनि गएर आँखाभरि आँसु पारेर रोनु भएछ। अनि गएर विवाहको बरिया चल्यो, लिएर जानुभयो राजा कैलाश पर्वतमा पुर्याउनु भयो।
आनन्दको प्रत्याभूतिमा राजन भगवान त्यो प्रकारबाट विराजमान भएर अब माता पार्वतीका साथमा भगवान प्रभु परमात्मा हिमालय पर्वतमा बाट कैलाश पर्वतमा भगवान त्यसरी नै गएर विराजमान हुनुभएको छ राजा। अब यो भगवानको चरित्रलाई हामीले विवाहको कथालाई श्रवण गर्यौँ। भगवान भोले बाबालाई विवाह गराउनु पर्ने कारण के थियो त भन्दा तारकासुर नाम गरेको दैत्य जन्मिएर देवताहरूलाई बडा दुःख दिएको थियो। वज्राङ्ग नाम गरिएको दानवको बराङ्गी नाम गरिएको पत्नीबाट जन्मेको तारकासुर नाम गरेको दैत्यले देवताहरूलाई गएर अत्यन्तै पीडा दिएको थियो, अत्यन्तै दुःख दिएको थियो, अत्यन्तै कष्ट दिएको थियो राजन। आज त्यो पीडा त्यो कष्टका बावजुदमा सहेर भगवान भोले बाबालाई गएर विवाह गराएर माता पार्वतीबाट पुत्र पैदा भएपछि मात्रै उनको हातबाट मात्रै ऊ सेनापति बनेर मलाई बाण हान्छ भने मात्रै म मर्न पाऊँ, होइन भने मैले मर्न नपाऊँ भने नपरोस् भनेर उनले त्यो तारकासुरले गएर त्यो वरदान मागेको थियो। ब्रह्माजीले पनि हुन्छ भनेर त्यो वरदान दिनुभएको थियो। आज त्यही वरदान पाएको तारकासुरले देवतालाई गएर दुःख दिएको हुनाले भगवान भोले बाबाले गएर यो प्रकारबाट राजन अब गएर विवादी कर्म गर्नुभयो माता पार्वतीका साथमा। अनि लिएर राजा कैलाश पर्वतमा भगवान प्रभु परमात्मा जानुभयो। विवाह सम्पन्न, आनन्द, पार्वतीको आगमन, सबै घरमा चाहिँ सबै कुरा पूर्ण भयो। पार्वती जस्ती मातालाई गएर भित्र्याउन पाउनुभयो। घरमा कुनै दुःख, कुनै कष्ट, कुनै पीडा र कुनै नराम्रो पक्ष भनेको रहँदै रहेन। भगवान भोले बाबाको चरित्र हो राजा हेरेसेश्वर हो। अब तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ भनेर भगवान प्रभु परमात्माका ती चरित्र वर्णन गर्दै गर्दै भन्नुहुन्छ राजा। हरि रूप थरी थरी, रूप थरी थरी, आखिरीमा ओही हरि रूप थरी थरी,
रूप थरी थरी, रूप थरी थरी, आखिरीमा उही हरि रूप थरी थरी, रूप थरी थरी, रूप थरी थरी, आखिरीमा उही हरि रूप थरी थरी, आखिरीमा उही हरि रूप थरी थरी।
आखिरी रूप थरी थरी, रूप थरी थरी, आखिरीमा ओही हरि रूप थरी थरी,
रूप थरी थरी, रूप थरी थरी, आखिरीमा उही हरि रूप थरी थरी, आखिरीमा उही हरि रूप थरी थरी, उही हरि रूप थरी थरी।
आखिरीमा ओही हरि रूप थरी थरी, आखिरीमा ओही हरि रूप थरी थरी, ओ आखिरीमा हे हरि जगतै भरि यो संसार चलायौ कसरी, हे हरि जगतै भरि यो संसार चलायौ कसरी, हे हरि जगतै भरि यो संसार चलायौ कसरी।
ए हरि जगतैभरि यो संसार चलायो कसरी, हरि जगतैभरि यो संसार चलायो कसरी।
थरी रूप थरी थरी, आखिरीमा ओहे हरि रूप थरी थरी,
रूप थरी थरी रूप थरी थरी, आखिरीमा ओए हरि रूप थरी थरी।
रूप थरी थरी रूप थरी थरी, आखिरीमा ओहे हरि रूप थरी थरी,
रूप थरी थरी रूप थरी थरी, आखिरीमा ओए हरि रूप थरी थरी, ओए हरि रूप थरी थरी, हरि हरि
आखिरीमा आखिरीमा ओहे हरि रूप
रूप थरी थरी।
जय बोलो पुराण पुरुषोत्तम भगवानको यसरी भगवान प्रभु परमात्माको विवाहको चरित्र हामीले श्रवण गर्यौं र पतिव्रता नारीको धर्म पनि यहाँनिर गएर भगवती मातालाई जसमा बताउन लगाउनु भयो।
जय।
अब पतिव्रता धर्मको शिक्षा दिएर मेनकाले महारानीलाई शिवको यात्रा गराउन विदा गर्नुहोस् भन्दा राजन छोरीको विदाई सम्झेर धुरो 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 रुनुभयो। वियोगको पीडामा बारम्बार गला जोडेर उच्च स्वरले रोइन्, डाँको छोडेर रुँदै, चिन्ता मान्दै, पिर मान्दै, छातीमा टाँसेर रुँदै कराउँदै आफ्नी छोरीलाई विदा गरेर पठाउनु भयो। भगवानले पनि लगे आफ्ना घरमा गएर अब माता पार्वतीको साथमा आनन्दमय तरिकाबाट विराजमान हुनुभएको चरित्र हो राजा। अब वन्दे वन्दनतुष्ट मानसमति प्रेमा प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्ण निखिलै ऐश्वर्यकावासं शिवं सत्यं सत्यमयं त्रिसत्य विभवं सत्य अप्रियं सत्यदं विष्णु ब्रह्मनुत स्वकीय कृपयोपाता कृतिं शङ्करम्। भक्तिलाई गर मन पराउनु हुने, भक्तलाई गर निराशयता प्रेम गर्नुहुने, भक्तको वन्दनाबाट भगवान अत्यन्तै प्रसन्न हुनुहुने, आफ्ना पूर्ण नन्दमय भक्तलाई गर ऐश्वर्य प्रदान गर्नुहुने, सधैँभरि सत्यमा रहेका सत्यका स्वामी ब्रह्मा विष्णुद्वारा स्तुति गरिएका लोकको कल्याण गर्ने त्यस्ता भगवान प्रभु परमात्मा भगवान भोले बाबालाई वन्दना गरेर अब गएर नारद ऋषि भन्नुहुन्छ, हे प्रभु, विवाह यित्वा गिरिजां शङ्करो लोक शङ्कर गत्वा सो पर्वतं ब्रह्मान किम कार्सिद्भि तद्वद। नारदले गएर यहाँनिर गएर प्रश्न गर्नुभयो, हे पिताजी ब्रह्माजी, सम्पूर्ण लोकलाई कल्याण गर्न हुने भगवान शङ्करले गएर हिमालय नन्दिनी पार्वतीका साथमा विवाहका सूत्रमा गएर बाँधिनुभयो। यो विवाह भनेको एक प्रकारको बन्धन हो। हजुर, हामीले गएर विवाह पूर्व जति बन्धनभन्दा खुल्ला जीवनले चल्न पाइन्छ, त्योभन्दा पश्चातको जीवन भनेको बन्धन। लहराले बाँधिएका रुखले पार पाउँछ, दाम्लाले बाँधेका पशुले पार पाउँछ, एउटा सिक्री साङ्लाले बाँधेको कुकुरले पार पाउँछ, हतकडी लागेको कैदीलाई गएर कानुनले छुटाउँछ। तर भवरूपी संसारमा जन्मेर पत्नी रूपी झ्यालखान र छोराछोरी रूपी हतकडी लागेको कैदी कहिले पनि बन्धनबाट मुक्त हुँदैन। एक प्रकारको त्यो हो बन्धन। यस्ता प्रकारको बन्धनमा गएर परे भोले बाबा पनि गएर राजा वैवाहिक बन्धनमा गएर पर्नुभयो। त्यसपछि दिव्यधाम कैलाशमा अनेकका लीला गर्दै राजन देवताको कल्याण गर्नका निमित्तमा तारकासुर नाम गरेको दैत्यलाई गएर कसरी वध गर्ने होला, यो कृपा गर्दै भगवान प्रभु परमात्मा शिव शङ्कर भोले बाबाले मनमा गएर कसरी विचार गर्नुभयो र के काम गर्नुभयो ती आदि इत्यादि चरित्रबाट सम्बोधन गर्नुहोस् भन्नुहुन्छ सुतजी। इत्याकर्णे वचस्तस्य नारदस्य प्रजापति सुप्रसन्न मना स्मृत्वा शङ्करं प्रत्युवाच।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।